श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट नयाँ वर्ष 2081 को उपलक्ष्यमा बक्सेको शुभकामना सन्देश। सन्देशको पूर्ण पाठ। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, हामी विक्रम सम्वत 2080लाई विदाई गरेर यतिखेर 2081मा प्रवेश गरेका छौँ। नव वर्षको अवसरमा हामी देश तथा विदेशमा रहे बसेका सबै नेपालीहरूको सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना प्रकट गर्दछौँ। नेपालको हालसालको इतिहासमा विधि, व्यवस्था, शब्द र रूप जति बदलिए पनि गुण, सार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन सकेको छैन। आज आम नेपालीको चिन्ता यही विषयमा छ। न देशको गौरव गरिमा बढेको छ, न त देशवासीको सुख समृद्धिमा समयबद्ध सुधार आएको छ। जान्ने बुझ्ने बुढापाकाहरू अतीतलाई सम्झेर दिगदारीमा देखिन्छन् त नयाँ युवा पुस्ता देशमा आफ्नो सुनौलो भविष्य नदेखेर भौतारिएका छन्। देशको बौद्धिक समाज उदासीन हुँदै जानु र होनहार युवा जनशक्ति पलायन हुँदै जानु राष्ट्रको उत्थानका निम्ति गम्भीर जोखिमपूर्ण विषय हो। शिक्षा, स्वास्थ्य, इलम, उद्यम, उत्पादन, लगानी, व्यापार, व्यवसाय र रोजगारीको व्यवस्था खस्किँदै जानु आजको विडम्बना हो। उन्नत राजनीतिक विधि विधानले उच्चतम उपलब्धि र आशा जगाउन सक्नुपर्दछ, जनतामा उत्साह पैदा गर्न सक्नुपर्दछ। तर हामी कहाँ दायाँ बायाँ जता पनि लाग्ने, निश्चित गन्तव्य र गतिमा अडान राख्न नसक्ने अस्थिर अवस्थाले आफ्नै आशा, आकांक्षा र भरोसा खलबलिँदै गएको छ। यस्तो हुनु राष्ट्रिय चिन्ताको कुरा हो। त्यसैले अब त्यो सबै कुराको पुनरावलोकन गरौँ, गम्भीर भएर सोचौँ, सबै मिलौँ, कसैले कसैलाई निषेध नगरौँ र सही चिन्तनको माध्यमबाट निष्कर्षमा पुगौँ। मान्छे मानवीय समाज विविध वर्ग र समुदाय, आकार, प्रकार, शील स्वभावका आधारमा फरक फरक भए पनि राष्ट्रका साझा सिद्धान्त तथा राष्ट्रलाई उठाउने मूल राष्ट्रिय नीतिमा साझा धारणा र दृष्टिकोण बन्नुपर्छ। स्थिरता, स्थायित्व र निरन्तरता त्यसमा रहनुपर्छ। आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थायी स्थिर संस्थाका प्राप्ति हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा पनि नेपाली जनमतमा बढ्दै गएको हाम्रो अनुभव छ। देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर यो सोच र समझदारी बनाउनका निम्ति हामीलाई नयाँ वर्षले प्रेरणा प्रदान गरोस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। 2081 साल वैशाख 1 गते।